नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 100 अर्ब बराबरको आर्थिक भारसँगै हुन लागेको निर्वाचनले देशलाई निकास दिन्छ कि दिँदैन भन्नेमा आम आशंका। मतदाता र सरकारसँगै राजनीतिक दल र उम्मेदवारले पनि अत्याधिक विवेक प्रयोग गर्नुपर्ने।
आर्थिक विषयलाई केन्द्रमा राखी घोषणापत्र निर्माण गर्न राजनैतिक दल तथा उम्मेद्वारहरूलाई सुझाव। रोजगारी र पूर्वाधारसँगै निजी क्षेत्र सशक्तिकरण, प्रविधि क्रान्तिलाई केन्द्रमा राख्न आग्रह।
निर्धारित कार्ययोजना अनुसार निर्वाचन समिति कामलाई तीव्रता बनाउँदै निर्वाचन आयोग दैनिक 15 लाखसम्म मतपत्र छपाई हुँदै अर्को साताभित्र मतदाता नामावली छपाईको काम सक्ने दावी।
आस्था, अनुशासन र सामूहिक संस्कृतिको गहिरो प्रतिबिम्ब बोकेको स्वस्थानी व्रत समापन। परम्परा र आधुनिकताको सन्तुलन मिलाएर मानवीय जीवन सहज र सरल बनाउन आवश्यक।
भारतमा संक्रमण पुष्टि भएसँगै नेपालमा पनि निपाह भाइरसको उच्च जोखिममा रहेको स्पष्ट। सतर्क रहन स्वास्थ्यकर्मीहरूको आग्रह। सरकारद्वारा परीक्षणका लागि अन्तरिम निर्देशिका जारी।
आगामी आर्थिक वर्षका लागि भारतमा 631 खर्ब नेपाली रुपैयाँ बराबरको बजेट। पुँजीगत खर्चमा 8% वृद्धि। नेपालका लागि 8 अर्ब भारतीय रुपैयाँ बराबरको अनुदान।
र राष्ट्रिय लिग फुटबल अन्तर्गत आइतबार भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबको पुनरागमन जित। श्री भगवती क्लबलाई 3-1 गोल अन्तले पराजित गर्दै तालिकाको चौथो स्थानमा उक्लिन सफल।
अब समाचार विस्तारमा। 2084मा हुनुपर्ने निर्वाचन 2 वर्ष अघि नै फागुन 21 का लागि तय भएको छ। जेनजी आन्दोलन र यसले निम्त्याएको क्षतिसँगै निर्वाचनका लागि मात्रै देशले झण्डै 100 अर्ब बराबरको आर्थिक भार बेहोर्नुपर्ने देखिन्छ। अहिलेकै अवस्थामा हुन लागेको निर्वाचनले समयको माग र जेनजी आन्दोलनको मर्म अनुसार देशलाई निकास दिन सक्छ कि सक्दैन भन्ने प्रश्न समेत उब्जाएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलन र त्यसपछि विकसित राजनैतिक घटनाक्रमले नेपालको लोकतान्त्रिक यात्रामा नयाँ मोड सिर्जना गरेको छ। प्रतिनिधि सभाको विघटन, चुनावी सरकार, आम निर्वाचन, राजनैतिक दलको जिम्मेवारी र जनआकांक्षाबीचको द्वन्द्व अहिलेको यथार्थ बनेको छ। सजिलो भाषामा भन्नुपर्दा 2084मा हुनुपर्ने निर्वाचन जेनजी आन्दोलनकै जगमा 2 वर्ष अघि नै हुँदैछ। यो सँगै 21 फागुनको निर्वाचनपछि वास्तवमा देश कता जान्छ वा यो आवधिक निर्वाचनले वर्तमान समयको मागअनुसार निकास दिन्छ कि दिँदैन भन्ने प्रश्नका साथै आन्दोलनको मर्म समेट्न सक्छ कि सक्दैन भन्ने चिन्ता र आशंका दुवै थपेको छ। यो सँगै अहिलेको परिस्थितिको मूल्याङ्कन केवल भावना मात्र नभई तथ्य, इतिहास र सन्दर्भका आधारमा गर्नु आवश्यक हुन्छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूकै प्रतिवेदन अनुसार पनि आन्दोलनका क्रममा निजी बाहेक मात्रै 80 अर्ब बराबरको सरकारी सम्पत्ति क्षतिग्रस्त बनेको छ। यसका साथै निर्वाचन गर्दा करिब 20 अर्ब खर्च लाग्ने अनुमान गरिएको छ। आन्दोलनले निम्त्याएको क्षति र निर्वाचन खर्च गरेर देशले झण्डै 100 अर्ब भार बेहोर्नु परेको छ, जुन हाम्रो देशको खस्किँदो अवस्थामा रहेको अर्थतन्त्रका लागि ठूलो भारी हो, जसको राजनैतिक पक्ष एक ठाउँमा छ भने 100 अर्ब खर्च गरेर निकालेको निष्कर्षले मुलुकलाई ट्र्याकमा ल्याउँछ कि ल्याउँदैन भन्ने अर्को मुख्य प्रश्न हो, जुन मतदाताको संलग्नतामा प्रत्यक्ष महत्त्व राख्छ। लोकतन्त्रमा राज्य सञ्चालनको सर्वोच्च अधिकार जनतामा निहित हुन्छ भन्ने मान्यता व्यवहारमा उतार्ने प्रमुख माध्यम मतदान हो। मतदान नागरिकको अधिकार मात्र नभई लोकतन्त्रप्रति निभाउनु पर्ने जिम्मेवारी पनि हो। यसका साथै मतदाताले जाहेर गरेको मत मार्फत नीति, नेतृत्व र देशको भविष्यको कार्यदिशा तय गर्न भूमिका खेल्छ। त्यसैले मतदान केवल व्यक्तिगत मात्र नभई देशको भविष्य र कार्यदिशासँग नै जोडिएको हुन्छ। देशको भविष्य तय गर्ने शासक चुन्ने आम निर्वाचन जतिको उन्नत अर्को तरिका सायदै होला भन्ने कुरामा आम मतदाता बुझ्न जरुरी छ। त्यसैले मतदाताले मतदान गरेर निर्वाचनलाई उत्सवका रूपमा मनाउनुपर्छ। निर्वाचनबाट चुनिएकाहरूले नागरिकका आशा, अपेक्षा र आफैले गरेका प्रतिबद्धता पूरा गर्न सकेका छैनन् मान्न सकिन्छ।
जसले गर्दा मतदातामा निराशा र दिगदारी मात्र नभई कतिपयमा आक्रोश पनि देखिएको छ, जुन कुराको प्रमाण देशले हालै मात्र सहेको आन्दोलन पनि हो। आक्रोशलाई आवेगमा नभई विवेकमा परिणत गर्ने अवसर पनि निर्वाचन हो। निर्वाचनले राम्रो गर्नेलाई प्रोत्साहन गर्दैन मात्र, राम्रो नगर्नेलाई सच्चिने अवसर पनि दिन्छ। निर्वाचनले दल र उम्मेद्वारलाई नागरिकप्रति उत्तरदायी, पारदर्शी र जवाफदेही बन्न बाध्य पनि बनाउँछ। त्यसकारण लोकतन्त्रमा विश्वास गर्ने जो कोहीले आफ्नो नैसर्गिक अधिकार व्यक्त गर्ने यो सर्वोच्च अवसर गुमाउनु हुँदैन, उपयोग गर्नुपर्छ। बरु आफ्नो क्षेत्रमा उठेका उम्मेद्वार मध्ये भरोसायोग्य र विश्वासयोग्य अनि आशलाग्दा उम्मेद्वार छानेर मतदान गरौँ र गराउँ। यसो भन्दै गर्दा निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु निर्वाचन आयोग लगायत सरकारको मुख्य दायित्व हो। यो दायित्व पूरा गर्न आयोग र सरकार दुवै चुक्नु हुँदैन। साथै निर्वाचनमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न सचेत मतदाता र राजनैतिक दल तथा उम्मेद्वारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, रहनुपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
निर्वाचन नजिकैसँगै राजनीतिक दलहरू चुनावी घोषणापत्र लेखनमा व्यस्त छन्। विगतका निर्वाचनमा दलहरूले जारी गरेका घोषणापत्र कागजमै सीमित हुने गरेका छन्। यसपटक दलहरूले कस्तो घोषणापत्र ल्याउँछन् भन्ने प्रतीक्षामा आम मतदाता छन्।
निर्वाचनको समयमा जनमत प्राप्तिका लागि राजनीतिक दलहरूले प्रमुख हतियारका रूपमा घोषणापत्र जारी गरेका हुन्छन्। हरेक निर्वाचनमा दलहरूले आफ्ना घोषणापत्र मार्फत जनतालाई आकर्षित गरेका हुन्छन्, तर त्यो कागजी खोस्टामा परिणत हुने गरेको छ। उनीहरूले गरेका घोषणापत्र कहिले कार्यान्वयन भएको देखिँदैन। मत प्राप्तिका लागि मात्रै उनीहरूले जनतालाई झुक्क्याउने गरेको तितो यथार्थ लुकेको छैन। लाखौं युवालाई रोजगारी सिर्जना गर्ने, देशको विकासलाई तीव्रता दिने लगायतका नाटकीय घोषणापत्र दलहरूले बनाएका हुन्छन्, जसलाई वर्तमान आम सर्वसाधारणले पत्याउन छाडेका छन्। नागरिकले परिणाम खोजेका हुन्छन्, भाषण र घोषणापत्र होइन। तर नेताहरू भने जनविश्वासलाई अपमान गर्दै भाषणमा उत्रिने गरेको देखिन्छ। मुलुकमा देखिएका अनियमितता, भ्रष्टाचार र सेवा प्रवाहमा ढिलासुस्तीका कारण कुनै पनि तहका नागरिकले नेतालाई विश्वास गर्न छाडेका छन्। अस्थिर सरकारका कारण दलहरूले जारी गरेको घोषणापत्र कार्यान्वयन हुन नसकेको नेताहरू बताउँछन्।
निर्वाचित भएपछि 5 वर्ष सरकार आफूले आफ्नो दलले चलाउने उद्देश्यका साथ घोषणापत्र तयार गरिएको हुन्छ र 5 वर्षसम्म सरकार चलाउने परिस्थिति हाम्रो मुलुकमा अहिलेसम्म विद्यमान छैन। कारण के छ भने पहिले पहिले केही पार्टीको आन्तरिक द्वन्द्वका कारण बहुमत आउँदा पनि पुरा अवधि सरकार चलाउन सकेको अवस्था रहेन। पछिल्लो समय नेपालको संविधानले नै कुनै पनि दललाई बहुमत दिने व्यवस्था छैन। त्यो नभएको कारणले गर्दाखेरि सरकार 7-8 महिना, 10 महिना, 1 वर्षमा सरकार चेन्ज हुने र आफ्नो चाहिँ घोषणापत्रमा लेखिएका कुराहरू, प्रतिबद्धता जाहेर गरेका कुराहरू लागू गर्न नसक्ने अवस्था विद्यमान भएको भन्ने मलाई लाग्छ।
सहरदेखि विकट गाउँ क्षेत्रका नागरिकहरूले राजनीतिक दलहरूबाट भाषण होइन, काम गरेको देखाउनु पर्ने आवाज उठाएका छन्। दलहरूप्रति नागरिकको असन्तुष्टि बढिरहेको समयमा वैकल्पिक शक्तिको नाम दिएर केही दल र नयाँ अनुहार पनि देखिन थालेका छन्, तर उनीहरूको भाषण पनि पुरानैकै भन्दा फरक देखिएको छैन। पुराना र नयाँ दलहरूले लोकप्रियताका लागि तथ्याङ्क र प्रमाणमा आधारित नरहेर घोषणापत्र जारी गर्ने गरेको पूर्व मन्त्री गणेश शाह बताउँछन्।
पहिलो कुरो त के छ भने हाम्रो घोषणापत्र बनाउँदाखेरि छ नि, हामीले हाम्रो तथ्याङ्क, हामी भन्छौँ कि हाम्रो तथ्याङ्कले के भन्छ, त्यो तथ्याङ्क र इभिडेन्समा आधारित गरेर बनाएको हुँदैन। र धेरैचोटि हामीले चाहिँ धेरै पपुलर स्लोगन हुन्छ नि, पपुलर स्लोगनमा अलि बढी लोकप्रिय हुने भन्ने खालले गर्छन्। पत्याउने नै पत्याउँदैन, किनभने त्यो घोषणापत्र अहिले पनि देखाउनको लागि मात्र हो, यो एउटा कर्मकाण्डी जस्तो हो भनेर लिन्छ।
जनताले पनि घोषणापत्रबारे कुनै जानकारी नलिई राजनीतिक दलका झन्डा र चुनाव चिन्ह मात्र हेर्ने गरेको उनको बुझाइ छ। रोजगारी अभावका कारण युवा जनशक्ति अवसरको खोजीमा विदेश जाने लहर घटेको छैन। देशको अर्थतन्त्र विदेशबाट पठाएको रेमिटेन्सले धानेको छ। दशकौंदेखि राजनीतिक दलहरूले शासनमा पुग्न जनमत प्राप्तिका लागि मात्रै आकर्षक घोषणापत्र ल्याउने गरेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
देशभर चुनावी माहौल छाएको छ। यसैबीच नेपाल आर्थिक पत्रकार संघ नाफिजले दलका घोषणा पत्रमा आर्थिक एजेन्डा नामक कार्यक्रमको आयोजना गर्दै राजनैतिक दल, उद्योगी र अर्थशास्त्रीहरूलाई एक मञ्चमा ल्याएर आर्थिक विषयलाई केन्द्रमा राखी घोषणापत्र निर्माण गर्न सुझाव दिएको छ। नेपालको अर्थतन्त्रले पछिल्ला वर्षहरूमा सामना गरिरहेका चुनौतीहरूको सम्बोधन गर्दै घोषणापत्रमा रोजगारी, पूर्वाधार, निजी क्षेत्र सशक्तिकरण, जलवायु र प्रविधि क्रान्ति, वैदेशिक लगानी वातावरण जस्ता मुद्दा समेट्न समेत ध्यानाकर्षण गराइएको छ। एक रिपोर्ट। नेपालमा राजनैतिक परिवर्तनसँगै अबको चुनावमा केवल सत्ता परिवर्तनको विषय मात्र होइन, आर्थिक दिशा निर्देश गर्ने एउटा माहौल जस्तै बनेको छ र यो एक महत्त्वपूर्ण भूमिका खेल्ने पनि रहेको छ। त्यसैगरी गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नयाँ राजनैतिक परिवर्तनसँगै आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसै सन्दर्भमा हरेक राजनैतिक दलहरूले आफ्नो घोषणापत्र बनाउन व्यस्त भएका छन्। यसै सन्दर्भमा नाफिजले एउटा कार्यक्रम आयोजना गरेको छ जहाँ हरेक राजनैतिक दलको घोषणापत्रमा समेटिनुपर्ने आर्थिक गतिविधिहरू, आर्थिक कुराहरू के के चाहिँ चाहिन्छ भन्ने कुरा जान्नका लागि हामी यहाँ यस कार्यक्रममा उपस्थित भएका छौँ।
अब अर्थतन्त्रको विकासको लागि संविधानले मार्गचित्र कोरे अनुसार निजी क्षेत्र, सहकारी, सार्वजनिक क्षेत्र यो तिनटै क्षेत्रको सहभागितामा अर्थतन्त्रको विकास गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले चाहिँ त्यो तिनटै क्षेत्रलाई अगाडि बढाउने क्रममा लगानी गर्ने क्षेत्रमा बढीभन्दा बढी निजी क्षेत्रको भूमिका हुन्छ। निजी क्षेत्रको लगानीलाई अभिप्रेरित गर्नु पनि पर्छ र किन भन्दा अर्थतन्त्रलाई अगाडि बढाउनका लागि निजी क्षेत्रलाई साथै सहभागी नगर्ने हो भने राज्य एक्लैले मात्रै चाहिँ तपाईँको अगाडि बढ्न कठिन हुन्छ।
संसदीय व्यवस्थामा दलले ल्याएका घोषणापत्र अथवा गर्छु भनेका कार्यक्रमहरू त्यति बेला मात्रै लागू गर्न सकिन्छ जति बेला ऊ सत्ता अथवा सरकारमा रहन्छ। हाम्रो जस्तो म पछिल्लो संसदको सांसद पनि रहेँ, मेरो आफ्नै पहिलो अनुभव थियो। मेरो अनुभवको हिसाबले मैले हाम्रो संसदीय व्यवस्था, नेपालको संसदीय व्यवस्थाको प्र्याक्टिस चाहिँ एकदमै कार्यपालिका हेभी छ।
पछिल्ला दिनहरूमा यो जेनजी अगाडि पनि पछाडि पनि थुप्रै खालका प्रहारहरू भएका छन्। अब त्यो धेरै पढ्नु पनि भएको छ होला त्यसमा। र अहिले हामीले गरिखान दिँदा दिँदै कस्तो भने एउटा नीतिगत सुधार हुनु पर्यो, त्यो ऊर्जा विकास मार्गचित्रमा प्रश्न लेखेको छ र अर्को सुरक्षाको व्यवस्था हुनु पर्यो भनेर हामीले थुप्रै सबै प्रधानमन्त्रीहरूसँग बसेर कमिटी पनि बनाएको छ, तर त्यहाँ केही भए जस्तो लाग्दैन।
शिक्षा राज्यको दायित्व हो भनिरहँदा चाहिँ फेरि यो निजी स्कुल बन्द गर्न लायो, निजी अस्पताल बन्द गर्न लायो भन्ने ढङ्गबाट पनि बुझिन्छ। राज्यले आफ्नो कार्यक्रम कसरी सञ्चालन गर्ने, सरकारी संरचना मात्रै तयार गरेर सञ्चालन गर्ने हो कि निजी संरचना खोल्न दिएर सञ्चालन गर्ने हो, त्यो राज्यको कुरा। निजी स्कुलमा पनि निजी क्षेत्रलाई पनि स्कुल खोल्न लगाएर राज्यले नागरिकका छोराछोरी पढाउन सक्छ।
राजनैतिक दलहरू आफ्नो घोषणापत्र बनाउन व्यस्त भइरहेको समयमा यस्तो आर्थिक एजेन्डाको कार्यक्रम आयोजना गर्नु अति नै समय सापेक्ष देखिन्छ। त्यसैगरी हामीले देखेका छौँ जति पनि राजनैतिक दलहरूले आफ्नो एजेन्डा केवल घोषणापत्रमा मात्र सीमित गरेका हामीले धेरै देख्ने गरेका छौँ, तर अब भने ती एजेन्डाहरू घोषणापत्रमा मात्र नभई व्यवहारमा पनि उतार्नु अहिलेको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई लक्षित गरी मतदाता नामावली र मतपत्र छपाईको कामलाई तीव्रता दिएको छ। आयोगले आइतबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतपत्र र मतदाता नामावली छपाईको कामलाई तीव्रता दिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार समानुपातिक तर्फको मतपत्र छपाईको काम सकिएको छ भने प्रत्यक्षतर्फको मतपत्रको छपाई सुरु भएको छ। हालसम्म प्रत्यक्षतर्फको 25 जिल्लाको 30 लाख मतपत्र छपाईको काम सकिएको उहाँले जानकारी दिनुभयो। प्रवक्ता भट्टराईले समानुपातिकतर्फ आवश्यक 2,08,30,000 मतपत्रको छपाई कार्य सम्पन्न भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार गएको हप्तादेखि प्रत्यक्षतर्फका मतपत्र छपाई सुरु गरिएको हो। प्रत्यक्षतर्फ अब करिब 2 करोड मतपत्रमध्ये 1 करोड 70 लाख छपाई गर्न बाँकी रहेको आयोगले जनाएको छ। आयोगका अनुसार दैनिक 12 देखि 15 लाखको संख्यामा मतपत्र छपाई भइरहेको छ। मतदाता नामावली छपाईको काम पनि आगामी हप्तामा सकिने उहाँको भनाइ छ।
मतपत्र छपाईको काम चाहिँ हामीले समानुपातिक तर्फको 2,08,30,000 मतपत्र चाहिने नै त्यति हो। त्यति मतपत्र सबै छापिसक्यौँ र गएको हप्तादेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेर आजका मितिसम्म, यो हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दाखेरि यो 25 जिल्लाको 30 लाख मतपत्र चाहिँ प्रत्यक्षतर्फ पनि छापेर सम्पन्न भइसक्यो। अब बाँकी हामी करिब 2 करोडमध्ये 30 लाख छापेर भ्यौँ, 1 करोड 70 लाख छाप्ने हो र एक दिनमा 12 देखि 15 लाखको सङ्ख्यामा मतपत्र छापिन्छ। त्यो हिसाबले हामीले यो टार्गेट छिट्टै मिट गर्छौँ भन्ने हामीले अब एजम्सन गरेका छौँ।
उहाँले निर्वाचनको मिति नजिकै जाँदा आयोगले निर्धारित कार्ययोजना अनुसार कामलाई तीव्रता बनाउँदै लगेको जानकारी दिनुभयो। यसैबीच आयोगले विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रको नमुना पत्र तयार पारेर निर्वाचन सचेतनाको कार्यक्रम पनि अगाडि बढाएको छ।
पौष शुक्ल पूर्णिमाबाट सुरु भएर माघ शुक्ल पूर्णिमामा समापन हुने स्वस्थानी व्रत कथा नेपाली समाजको सबैभन्दा लामो र कठोर धार्मिक व्रतमध्ये एक हो। आस्था, अनुशासन र सामूहिक संस्कृतिको गहिरो प्रतिबिम्ब बोकेको एक महिनासम्म चल्ने यस व्रतले परम्पराको धार्मिक आस्था र सामाजिक महत्व दर्शाएको छ। एक रिपोर्ट।
पौष शुक्ल पूर्णिमाबाट सुरु भएर माघ शुक्ल पूर्णिमामा समापन हुने श्री स्वस्थानी व्रत कथा नेपाली हिन्दू समाजको एक महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक र सामाजिक परम्परा हो। एक महिनासम्म निरन्तर चल्ने यो व्रत अत्यन्त कठोर मानिन्छ, जसमा शारीरिक संयम, मानसिक अनुशासन र आध्यात्मिक समर्पण समाहित हुन्छ। स्वस्थानी कथा र व्रतले नेपाली समाजको सोच, जीवनशैली, पारिवारिक सम्बन्ध र सांस्कृतिक संरचनालाई टेवा दिएको छ। स्वस्थानी व्रत कथाको मूल आधार स्कन्द पुराणको केदार खण्ड अन्तर्गत पर्ने स्वस्थानी महात्म्य हो भन्ने विश्वास गरिन्छ। कथाहरू ऋषि अगस्त्य र कुमार बीचको संवाद मार्फत प्रस्तुत हुन्छन्। यसभित्र देवी पार्वतीले महादेवलाई पति रूपमा प्राप्त गर्न गरेको कठोर तपस्या, नाग नागिनको बिछोड र पुनर्मिलन, गोमा ब्राह्मणी र नवराजको कथा लगायतका आख्यान समेटिएका छन्। यी कथाहरूले भक्ति, तपस्या, सहनशीलता र कर्मको फलको सन्देश दिएका छन्। कथावस्तु पौराणिक र प्रतीकात्मक भए पनि यसले आम मानिसको जीवन सङ्घर्षसँग जोड्ने शक्ति राखेकै कारण पुस्तौँदेखि यो परम्परा जीवित रहँदै आएको छ। यो व्रत विशेष गरी महिलासँग बढी जोडिएको देखिन्छ। विवाहित महिलाले पतिको दीर्घायु, पारिवारिक सुख र समृद्धिका लागि तथा अविवाहित महिलाले असल जीवनसाथीको कामनामा यो व्रत बस्ने चलन छ। बिहान सबेरै नदी वा धारामा स्नान गर्ने, शुद्ध आहार विहार अपनाउने, दिनभर उपवास वा सीमित भोजन गर्ने, मध्याह्नकालमा कथा वाचन र पूजा गर्ने जस्ता अभ्यासले शारीरिक रूपमा चुनौतीपूर्ण बनाउँछ, तर अनुशासित रूपमा बस्ने यो व्रत दृढ इच्छाशक्ति र आस्थाको प्रतीक हो। स्वस्थानी व्रत कथाको सामाजिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। घर घरमा वा टोल टोलमा समूह बनाएर कथा वाचन गर्ने परम्पराले सामाजिक एकता र पारिवारिक घनिष्ठता बढाउँछ। एउटै कथामा सबै पुस्ताका मानिस सहभागी हुँदा सांस्कृतिक विरासत पुस्तान्तरण हुन्छ। आजको व्यस्त र डिजिटल जीवनशैलीमा स्वस्थानी व्रत कथाले परिवारका सदस्यहरूलाई एउटै ठाउँमा बस्ने, सुन्ने र संवाद गर्ने अवसर प्रदान गरेको छ। मनोवैज्ञानिक दृष्टिले हेर्दा पनि स्वस्थानी व्रतको प्रभाव महत्त्वपूर्ण छ। नियमित पूजा, ध्यान, अनुशासन र आशाको भावनाले मानिसलाई मानसिक शान्ति दिन्छ। कठिनाई सहेर पनि अन्त्यमा फल प्राप्त हुन्छ भन्ने विश्वासले मानिसमा धैर्य र सकारात्मक सोच विकास गर्छ। धेरै भक्तजनका लागि यो व्रत आशा र भरोसाको आधार बनेको छ, जसले जीवनका अनिश्चितता र दुःखसँग जुझ्ने मनोबल पुनर्जागृत गरिदिन्छ। तर वर्तमान सामाजिक परिवेशमा स्वस्थानी व्रत कथामाथि आलोचनात्मक बहस पनि बढ्दै गएको छ। कथामा देखाइने केही सामाजिक संरचना, विशेष गरी महिलाको भूमिका आजको लैङ्गिक समानताको दृष्टिले प्रश्नको घेरामा परेको छ। पति प्राप्ति वा पारिवारिक सुखका लागि महिलाले मात्र कठोर व्रत बस्नुपर्ने सन्देशले पितृसत्तात्मक सोचलाई बल पुर्याएको त होइन भन्ने प्रश्न उठ्ने गरेका छन्। केही कथामा देखाइने दण्ड, श्राप र व्यवहार आधुनिक मानवीय मूल्यसँग मेल नखाने तर्क पनि जायज छ। तर यस्ता कथाहरू तत्कालीन समाजसँग दाँजेर हेर्नुपर्ने भएकाले आलोचनाहरूलाई परम्परा विरोधी भनेर खारेज गर्नुभन्दा स्वस्थानी व्रत कथालाई ऐतिहासिक र सांस्कृतिक सन्दर्भमा बुझेर यसको व्याख्या समयानुकूल पुनर्विचार गर्नु आजको आवश्यकता देखिन्छ। माघ शुक्ल पूर्णिमामा हुने व्रतको समापनले विशेष महत्त्व राख्छ। यस दिन विशेष पूजा, अर्घ्य, दान दक्षिणा र नदीमा स्नान गरी व्रत सम्पन्न गरिन्छ। विशेष गरी साली नदी जस्ता पवित्र स्थलमा हजारौं भक्तजनको उपस्थिति देखिनु यो परम्पराको जीवित प्रमाण हो। समापनलाई व्रतको अन्त्यको रूपमा नलिई आत्मशुद्धि र नयाँ सङ्कल्पको सुरुवातको रूपमा लिनु आवश्यक छ, जसले अनुशासित, नैतिक र आशावादी बन्न प्रेरित गर्छ। स्वस्थानी व्रतकथा नेपाली समाजको धार्मिक विश्वास, सांस्कृतिक पहिचान र सामाजिक संरचनाको प्रतिबिम्ब हो। यसले आस्थाको शक्ति, सामूहिकताको महत्त्व र आत्मअनुशासनको मूल्य सम्झाउँछ। परम्परालाई अन्धविश्वासको रूपमा होइन, विवेकपूर्ण ढङ्गले बुझ्दै समय सापेक्ष रूपमा व्याख्या गर्नुपर्ने चुनौती पनि प्रस्तुत गरेको छ। स्वस्थानी व्रत कथाको समापनसँगै यसको सारलाई आत्मसात गरी परम्परा र आधुनिकताको सन्तुलन मिलाएर मानवीय जीवन अनुशासित, सहज र सरल बनाउनु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
काठमाडौँ महानगरपालिकाले आइतबारदेखि 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको लागि घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा तथा परीक्षण सुरु गरेको छ। आइतबार एक कार्यक्रमका बीच महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले उक्त कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा ज्येष्ठ नागरिकको प्रेसर जाँच, सेवन गरिरहेका औषधिको विवरण तथा मेडिकल हिस्ट्री सङ्कलन गरी आवश्यक आधारभूत स्वास्थ्य सेवा प्रदान गरिने कार्यवाहक प्रमुख डङ्गोलले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य प्रवर्धन केन्द्रसम्म जान सक्ने ज्येष्ठ नागरिकलाई केन्द्रमै सेवा प्रदान गर्ने तथा जान नसक्ने अवस्थामा रहेका ज्येष्ठ नागरिकलाई घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा प्रदान गरिनेछ। यस कार्यक्रमले आगामी वर्षको नीति तथा कार्यक्रम प्रमाणमा आधारित बनाउन सहयोग पुग्ने डङ्गोलको विश्वास छ।
आजबाट हामीले घर घरमा 70 वर्ष र सोभन्दा माथिका आमा बुवाहरू उहाँहरूलाई चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवा घर घरमै प्रदान गर्ने कार्यक्रम शुभारम्भ गरेका छौँ र यो कार्यक्रमले गर्दाखेरि कतिजना ज्येष्ठ नागरिकहरूको अवस्था के छ, कसो छ भन्ने सर्वेक्षण पनि सँगसँगै भइरहेको छ, जसले गर्दाखेरि हामीले आगामी वर्षमा नीति कार्यक्रमहरू बनाउँदाखेरि त्यो चाहिँ एभिडेन्स बेस होस् भन्ने कुरालाई पनि यसले मध्यनजर गर्दछ।
उहाँले शारीरिक अशक्तता भएका कारण, दीर्घरोगका कारण हिडडुल गर्न नसक्ने तथा स्वास्थ्य उपचारका लागि नियमित स्वास्थ्य संस्थामा जान नसक्ने ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्न तथा उपचार गर्न घरमै स्वास्थ्यकर्मी पठाउने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यसहित सर्वेक्षणको काम समेत प्रारम्भ भएको बताउनुभयो।
नेपाल प्रहरीको साइबर ब्युरो कार्यालय रहेको भोटाइटे स्थित भवन काठमाडौँ महानगरपालिकालाई प्रयोग गर्न दिन गृह मन्त्रालयले सहमति प्रदान गरेको छ। ब्युरोले प्रयोग गर्दै आएको जग्गा र सो जग्गामा बनेको भवन काठमाडौँ महानगरपालिकाले प्रयोग गर्ने गरी गृह मन्त्रालयले सहमति प्रदान गरेको हो। त्यसको बदलामा रामशाह पथ स्थित उपत्यका ट्राफिक प्रहरी महाशाखा रहेको सरकारको नाममा रहेको जग्गा दिन महानगर सहमत भएको छ। आइतबार गृह मन्त्रालयमा भएको दुई पक्ष बीचको छलफल बीच सो सहमति अनुसार निर्णय गरिएको गृह मन्त्रालयका उपसचिव भरतराज पौडेलले जानकारी दिनुभयो। उपसचिव पौडेलका अनुसार उक्त जग्गा नेपाल सरकारको नाममा दर्ता भइसकेपछि कुल क्षेत्रफल मध्ये कम्तीमा 8 आना जग्गा समर्जन कम्पनी कार्यालयका लागि प्रयोग गरिने र बाँकी जग्गा नेपाल प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपयोग गर्ने गरी आवश्यक प्रक्रिया अघि बढाउने सहमति भएको हो।
साबिक काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31, हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 28 रामशाहपथ स्थित रहेको फिल्डबुकको जोता मलमा काठमाडौँ नगर पञ्चायत उल्लेख भएको 7 रोपनी 2 पैसा 3 दाम क्षेत्रफलको जग्गा नेपाल सरकारको नाममा दर्ता गर्न काठमाडौँ महानगरपालिकाले सहमति प्रदान गर्ने, साथै उक्त जग्गा नेपाल सरकारको नाममा दर्ता भइसके पश्चात कुल क्षेत्रफलमध्ये कम्तीमा 8 आना जग्गा सम्वर्धन कम्पनी कार्यालय र बाँकी जग्गा नेपाल प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपयोग गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन।
यसअघि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको साइबर ब्युरो कार्यालय रहेको भोटाइटी स्थित भवनमा महानगरपालिकाको वडा कार्यालय राख्नका लागि माग गर्दै आएको थियो। सार्वजनिक सरकारी जग्गाको संरक्षण स्थानीय सरकारले गर्ने भनेर कानूनमा उल्लेख छ, तर ती जग्गाको उपभोग गर्न परे जुन निकाय मातहत छ सोसँग समन्वयन र सम्झौता गरी उपभोग गर्न पाउने कानूनी व्यवस्था अनुसार गृह मन्त्रालयसँग सहमति लिएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। हाल नेपालमा नदेखिएको छिमेकी राष्ट्र भारतमा संक्रमण पुष्टि भएसँगै नेपालमा पनि निपाह भाइरसको उच्च जोखिममा रहेको स्पष्ट भएको छ। निपाह भाइरसलाई जानकारहरूले अत्यन्त घातक र छिटो फैलिन सक्ने जुनोटिक भाइरसका रूपमा अर्थ्याएका छन्। यसको मृत्युदर 40 देखि 75 वर्षसम्म पुग्न सक्ने भएकाले यसलाई गम्भीर जनस्वास्थ्य चुनौतीका रूपमा लिनुपर्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ।
निपाह भाइरस एक अत्यन्तै घातक र उदयमान जुनेटिक रोग हो, जसलाई विश्व स्वास्थ्य संगठन WHOले महामारी फैलन सक्ने प्राथमिकता प्राप्त रोगको सूचीमा राखेको छ। डाक्टरहरूका अनुसार यसको मृत्युदर 40 देखि 75% सम्म पुग्न सक्छ। छिमेकी राष्ट्रहरू भारत, बङ्गलादेश र मलेसियामा बारम्बार निपाह भाइरसका प्रकोपहरू देखिएका छन्। हालसम्म यस भाइरसको प्रभावकारी उपचार वा खोप सेवा उपलब्ध छैन र WHOले यसलाई प्राथमिकता रूपमा सूचीबद्ध गरेको छ। उच्च जनसङ्ख्या घनत्व, गाउँघरमा सुँगुर पालन र फलफूल खाने चमेरा नजिकको उपस्थितिले संक्रमणको सम्भावना बढाउने स्वास्थ्यकर्मीहरूको भनाइ छ। नेपालमा यसै पनि कमजोर आर्थिक अवस्था, सीमित स्वास्थ्य पूर्व तयारी र जनचेतनाको कमी हुने गरेका कारण यो भाइरसको प्रकोप अझ गहिरो हुन सक्नेमा यस क्षेत्रका जानकारहरूले औल्याएका छन्। हालसम्म यस भाइरस विरुद्ध कुनै प्रमाणित खोप वा निश्चित उपचार उपलब्ध नभएको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठकको भनाइ छ।
रोगसँग प्रतिरोध गर्ने क्षमता कम भएका जस्तो दीर्घ रोग लागेकाहरू र बच्चाहरू र अर्को चाहिँ वृद्ध र ज्येष्ठ नागरिकहरूलाई अलिकति रिस्क बढी हुन्छ र सुरुमा अरू ज्वरो जस्तै अरू रोग जस्तै सामान्य ज्वरो आउने, जिउ दुख्ने, रुगाखोकी लाग्ने हुन्छ र छिटो नै यो रोगले मस्तिष्कमा समात्ने भएर टाउको दुख्ने, उल्टी हुने र बेहोस भएर मेनिन्जाइटिसको जस्तो लक्षण लिएर पनि हस्पिटलमा आउने गरेको हुन्छ। र विशेष गरी औषधि उपचार त्यति नभएर सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो र रोग निदान गर्न पनि अहिले समस्या छ, किनभने यसलाई गरिने जुन PCR technology हो त्यो सबै ठाउँमा अहिले उपलब्ध भइ पनि सकेका छैन।
निपाह भाइरसको जोखिमबाट नेपाल पूर्ण रूपमा सुरक्षित नभएको डाक्टर पाठक बताउँछन्। छिमेकी देशहरू भारत, बङ्गलादेश र मलेसियामा बारम्बार प्रकोप देखिएको र खुला सीमा तथा प्रारम्भिक परीक्षणको अभावले भाइरस सजिलै प्रवेश गर्न सक्ने भएकाले सतर्क रहन उनको आग्रह छ। ग्रामीण क्षेत्रमा सुँगुर पालन, फलफूलका रुख र चमेराको उपस्थितिले मानिस, जनावर र प्राकृतिक स्रोतबीच नजिकको सम्पर्क सिर्जना हुँदा भाइरसको फैलावटलाई सहयोग पुग्ने डाक्टर पाठक बताउँछन्।
शरीरबाट निस्किने पदार्थहरूबाट शरीर श्वास प्रश्वासको माध्यमबाट मान्छेमा गयो भने एउटा, र दोस्रो चाहिँ उसले जुठो राखेको फलहरू पनि खाइयो, नपकाइकन सफा नगरिकन खाइयो भने पनि जाने गर्दछ भने तेस्रो चाहिँ सुँगुरको कन्ट्याक्टमा आएर सुँगुर सफा गर्ने अथवा सुँगुरलाई पालेकाहरूले उसलाई खाने कुराहरू खान दिँदा उसको र्यालहरूबाट सर्ने र उसको र्यालहरूबाट फिसेसहरूबाट पनि सर्ने गर्दछ। त्यस्तै ह्युमन टु ह्युमन चाहिँ श्वास प्रश्वासबाट मेनली चाहिँ खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि निस्केका भाइरसहरू चाहिँ सर्न गएर रोग लाग्न सक्छ।
भाइरसबाट सुरक्षित रहन विशेष सतर्कता अपनाउन पनि उनले आग्रह गरेका छन्। यसैबीच भारतमा निपाह भाइरसको संक्रमण बढेपछि नेपालमा सम्भावित जोखिमलाई ध्यानमा राख्दै एपिडेमियोलोजी तथा डिजिज कन्ट्रोल डिभिजनले नमुना सङ्कलन र परीक्षणका लागि अन्तरिम निर्देशिका सार्वजनिक गरेको छ। निर्देशिका अनुसार ज्वरोसँगै श्वास प्रश्वासमा गम्भीर समस्या देखिएका, चेतना स्तरमा परिवर्तन भएका वा निपाह प्रभावित क्षेत्रको यात्रा इतिहास भएका व्यक्तिलाई शङ्कास्पद निपाह केसका रूपमा वर्गीकृत गरिने भएको छ। निर्देशिकामा संक्रमित जनावर, विशेष गरी फलफूल चमेरासँगको सम्पर्क, काँचो खजुराको रस सेवन वा बङ्गलादेश, पश्चिम बङ्गाल तथा भारतको केराला जस्ता निपाह प्रभावित क्षेत्रको यात्रा हिस्ट्री भएमा विशेष सतर्कता अपनाउन भनिएको छ। निर्देशिका अनुसार शङ्कास्पद तथा सम्भावित केसलाई तुरुन्तै आइसोलेसन सहित अस्पताल भर्ना गरिनेछ भने स्वास्थ्यकर्मीले व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोग अनिवार्य गर्नुपर्नेछ। स्वास्थ्य अधिकारीहरूका अनुसार यो अन्तरिम निर्देशिकाले समयमै निपाह भाइरसको पहिचान र नियन्त्रणमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि बुटवल सहकर्मी सत्यनारायण मानन्दरको सहयोगमा स्वास्थ्य तथा सामाजिक ब्युरो।
उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। 46 करोड रुपैयाँ भन्दा धेरैको क्लिङ्कर हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल पुनर्बिमा कम्पनीका अध्यक्ष समेत रहेका पौडेल सहित 8 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले निमित्त महाप्रबन्धक नवल किशोर शाह, नायब महाप्रबन्धक महेश प्रसाद काफले, उत्पादन महाशाखा प्रमुख सञ्जय कुमार लाल, भण्डार महाशाखा प्रमुख महेश प्रसाद शाह, क्लिङ्कर उत्पादन विभाग प्रमुख रविचन्द्र पौडेल, सिमेन्ट उत्पादन विभाग प्रमुख हरिप्रसाद अधिकारी र बिक्री विभाग प्रमुख रामबहादुर जीसी विरुद्ध पनि मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल विरुद्ध 12,47,22,242 रुपैयाँ बिगो माग दावी गरेको छ। निमित्त महाप्रबन्धक शाह, उत्पादन महाशाखा प्रमुख लाल, भण्डार महाशाखा प्रमुख शाह, क्लिङ्कर उत्पादन विभाग प्रमुख पौडेल, सिमेन्ट उत्पादन विभाग प्रमुख अधिकारी र बिक्री विभाग प्रमुख जीसी विरुद्ध जनही 46,52,74,426 रुपैयाँ बिगो माग दावी भएको छ। यसैगरी अख्तियारले नायब महाप्रबन्धक काफ्लेसँग 12,63,69,168 रुपैयाँ बिगो माग दावी गरेको छ।
यसैबीच विशेष अदालतले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत गरी 93 जना प्रतिवादी रहेको भ्रष्टाचार मुद्दामा साँची बुझ्ने आदेश दिएको छ। पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले आज सरकार र प्रतिवादीको साँची बुझ्ने आदेश दिएको हो। तत्कालीन प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेको थियो। नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले काभ्रेको साँगामा रहेको हदबन्दी छुट जग्गालाई कानुन विपरीत खरिद बिक्री गर्न दिएको अख्तियारको आरोप छ। 2066 साल माघ 18 मा मन्त्री परिषद बैठकले 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न पतञ्जलीलाई स्वीकृति दिएको थियो। त्यसैगरी 2066 साल चैत्र 6 मा पतञ्जलीले हदबन्दी छुटमा किनेको जग्गा बेच्न पाउने निर्णय मन्त्री परिषदले गरेको थियो। सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेपछि भ्रष्टाचार भएको आशंकामा अख्तियारले अनुसन्धानलाई अघि बढाएको थियो। अख्तियारले नेपाल विरुद्ध 18,58,50,000 रुपियाँ बिगो कायम गरेको थियो।
स्वास्थ्य बीमा बोर्डले बीमामा आबद्ध सबै स्वास्थ्य संस्थालाई बिरामीलाई अनावश्यक रिफर नगर्न निर्देशन दिएको छ। बोर्डका अनुसार अनावश्यक रिफर गर्दा बिरामीलाई पनि शास्ति हुने र अनावश्यक स्वास्थ्य परीक्षण हुने भएकाले अनावश्यक रिफर नगर्न अस्पतालले निर्देशन दिएको हो। बोर्डले हिजो सबै सेवा प्रदायक स्वास्थ्य संस्थाले परिपत्र गर्दै आफ्नो अस्पतालमा उपलब्ध सेवा नजरअन्दाज गरी बिरामीलाई अनावश्यक रिफर नगर्न निर्देशन दिएको हो। बोर्डले सेवा उपलब्ध गराउन नसक्ने भएमा रिफरको पुर्जी भरी त्यस्तो सेवा सुनिश्चित हुने गरी नजिकको स्वास्थ्य संस्थामा पठाउन निर्देशन दिएको छ। यसै अनावश्यक रिफर गरेको पाइएमा दाबी मूल्याङ्कन तथा रुजु गर्दा त्यस्तो शोध भर्ना नगरिनुका साथै त्यस्ता स्वास्थ्य संस्थाको स्वास्थ्य बीमा नियमावली 2075 अनुसूची 8को 4 ग बमोजिम सम्झौता स्थगन वा रद्द हुने भनी सूचित गरिएको बोर्डले जनाएको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आइतबार नेप्से परिसूचक 19.85 अङ्कले घटेर 2694.20को बिन्दुमा कायम भएको हो। यस दिन 329 कम्पनीको 2,20,60,454 किता सेयर 1,10,728 पटक खरिद बिक्री हुँदा 9,10,94,57,278.45को कारोबार भएको नेप्सेले जनाएको छ। यस दिन व्यापार समूह 0.55%ले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। बैंकिङ 0.42, विकास बैंक 0.75, वित्त 0.44, होटल तथा पर्यटन 1.75, जलविद्युत 1.36 र लगानी समूह 0.96%ले घटेको छ। त्यस्तै जीवन बिमा 0.52, उत्पादन तथा प्रशोधन 0.76, लघुवित्त 0.57, म्युचुअल फन्ड 0.50, निर्जीवन बिमा 0.63 र अन्य समूह 0.92%ले घटेको छ। मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आइतबार सबैभन्दा बढी 9.70%ले बढेको छ भने कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकम र कारोबार भएका सेयर सङ्ख्याका आधारमा आइतबार सबैभन्दा बढी आँखु खोला जलविद्युत कम्पनी लिमिटेडको 55,52,40,761 बराबरको 17,46,924 किता सेयर किनबेच भएको नेप्सेले जनाएको छ।
वीरगञ्ज हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 7 अर्ब 64 करोड रुपैयाँको 7 थरीका दलहनजन्य खाद्यान्न भित्रिएको छ। गएको आर्थिक वर्षको 6 महिनामा 1 अर्ब 80 करोड रुपैयाँ बढीको दलहन खाद्यान्न भित्रिएको थियो। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गएको आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको 6 महिनामा 31%ले आयात बढेको हो, जबकि गएको आर्थिक वर्षको महिनामा भने 7 थरीका दलहन खाद्यान्न 5 अर्ब 83 करोड रुपैयाँको आयात भएको थियो। चालु आर्थिक वर्षको 6 महिनामा 3 अर्ब 82 करोड रुपैयाँको मुसुरो दाल मात्रै आयात भएको छ।
सुनको भाउ आइतबार एकै दिन 18,800 रुपियाँले घटेको छ। हप्ताको पहिलो दिन सुन तोलाको 3 लाख रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 3,39,000 रुपियाँ पुगेको थियो। शुक्रबार घटेर तोलाको 3,18,800 रुपियाँमा कारोबार भएको सुनको भाउ आइतबार फेरि 18,800 रुपियाँले घटेको हो। यस्तै यस दिन चाँदीको भाउ पनि घटेको छ। चाँदी आइतबार तोलामा 1,565 रुपियाँले घटेर तोलाको 5,500 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। शुक्रबार चाँदीको भाउ तोलाको 7,065 रुपियाँ थियो। बिहिबार चाँदीको भाउ अहिलेसम्मकै उच्च तोलाको 7,505 रुपियाँ थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत सरकारले आगामी आर्थिक वर्ष 2026-27 का लागि 631 खर्ब नेपाली रुपैयाँ बराबरको बजेट ल्याएको छ। अर्थमन्त्री निर्मला सीतारमणले 631 खर्ब नेपाली रुपैयाँ अर्थात् 394 खर्ब 49 अर्ब भारतीय रुपैयाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको हो। भारतीय इतिहासमा पहिलो पटक बिदाका दिन आइतबार बजेट प्रस्तुत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले आउँदो आर्थिक वर्ष 2026-27 का लागि पुँजीगत खर्च 8.8%ले बढाएर 122 खर्ब भारतीय रुपैयाँ पुर्याएको छ। अर्थमन्त्री सीतारमणका अनुसार आउँदो आर्थिक वर्षका लागि बजेट पेश गर्दै पुँजीगत खर्च बढाएर कीर्तिमानी 122 खर्ब पुर्याएका हुन्। चालु आर्थिक वर्षका लागि भारतको पुँजीगत खर्च 112 खर्ब भारतीय रुपैयाँ रहेको छ। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारतले देशमा आर्थिक वृद्धि बढाउने र थप रोजगारी सिर्जना गर्ने लक्ष्य राख्दै कोभिड-19 महामारीपछि पूर्वाधार खर्चमा उल्लेखनीय वृद्धि गरेको छ। भारतले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 7.4% हुने अनुमान गरेको छ। संसद बजेट प्रस्तुत गर्दै अर्थमन्त्री निर्मला सीतारमणले सरकारले औद्योगिक विकासलाई प्राथमिकता दिएको बताउनु भएको समाचारमा उल्लेख छ। अर्थमन्त्री सीतारमणले आउँदो आर्थिक वर्षमा बायोफार्ममा 10,000 करोड भारु लगानी गर्ने प्रस्ताव रहेको बताउनुभयो। यस्तै कृषि क्षेत्रमा एआई अर्थात् कृत्रिम बुद्धिमत्ताको प्रयोग गर्ने, यातायात सञ्जालमा ठूलो परिवर्तन ल्याउन तीव्र गतिको 7वटा नयाँ रेल करिडोर, खनिजजन्य उद्योगको विकासमा सहयोग पुर्याउन रेयर अर्थात् दुर्लभ खनिज करिडोर निर्माण गर्ने बताइएको छ। यस्तै भारत सरकारले नेपाललाई 8 अर्ब भारतीय रुपैयाँ अर्थात् 12 अर्ब 80 करोड नेपाली रुपैयाँ बराबर अनुदान समेत दिने भएको छ।
अमेरिकी सिनेटले सरकारी कोषको म्याद सकिनु केही घण्टा अगाडि मात्रै कोष प्याकेज स्वीकृति गरेको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स सोमबारसम्म बन्द हुने भएकोले अझै पनि छोटो समयका लागि कोषको अभाव हुने सम्भावना भने कायमै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। माथिल्लो सदनले 71-29 मतले यो प्रस्ताव पारित गरेको हो। स्वीकृति अमेरिकी सिनेटका डेमोक्रेटहरूले रिपब्लिकन र व्हाइट हाउससँग बाँकी आर्थिक वर्षका लागि सरकारको केही हिस्सालाई कोष उपलब्ध गराउन 5वटा खर्च विधेयकका साथै गृह सुरक्षा विभागलाई कोष उपलब्ध गराउन एक अल्पकालीन उपाय पारित गर्ने सम्झौता गरेको एक दिनपछि आएको हो। यो विधेयक तल्लो सदनमा पठाइएको छ, जसलाई अनुमोदन गर्न अझै समय आवश्यक छ। रक्षा मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य र मानव सेवा मन्त्रालय, श्रम मन्त्रालय, यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय लगायत धेरै अमेरिकी सङ्घीय निकायहरूको कोष शनिबार नै समाप्त भइसकेको छ।
अब पालो खेल समाचारको। राष्ट्रिय लिग फुटबल अन्तर्गत आइतबार भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले श्री भगवती क्लब विरुद्ध पुनरागमन जित हासिल गरेको छ। दशरथ रंगशालामा सम्पन्न खेलमा आर्मीले श्री भगवतीलाई 3-1 ले पराजित गरेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठले 2 गोल गर्दा जिलेस्पी जङ कार्कीले 1 गोल गरे। खेलको 12औं मिनेटमा अजित लामाले गोल गर्दै श्री भगवतीलाई अग्रता दिलाएका थिए, तर 34औं मिनेटमा जिलेस्पी जङ कार्कीको गोलसँगै आर्मीले खेल बराबरीमा ल्यायो। दोस्रो हाफको 57औं मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै आर्मीले अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी टाइमको तेस्रो मिनेटमा नवयुगले व्यक्तिगत दोस्रो गोल गर्दै आर्मीको जित पक्का गरे। यो जितसँगै आर्मीले प्रतियोगितामा तेस्रो जित दर्ता गर्दै 5 खेलबाट 11 अङ्क जोडेको छ र तालिकाको चौथो स्थानमा उक्लिएको छ। पराजित श्री भगवती क्लबको भने यो तेस्रो हार हो। 5 खेलबाट 4 अङ्क मात्र जोड्न सकेको श्री भगवती 11औं स्थानमा रहेको छ।
तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिता आउँदो बिहिबार शुक्रबार हुने भएको छ। काभ्रेको धुलीखेलमा रहेको काठमाडौँ विश्वविद्यालयमा प्रतियोगिताको उद्घाटन हुनेछ। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा काठमाडौँ विश्वविद्यालय, नेपाल इन्टरनेसनल इभेन्ट्स म्यानेजमेन्ट प्रणाली र त्रिभुवन विश्वविद्यालयको सह आयोजनामा तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा नेपालका 8 विश्वविद्यालयको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा सुदूरपश्चिम, मध्यपश्चिम, पूर्वाञ्चल, गण्डकी, पोखरा विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयको सहभागिता रहनेछ। काठमाडौँ विश्वविद्यालयका अनुसार प्रतियोगितामा 5 विधाका खेल समावेश गरिएको छ। Volleyball, table tennis, badminton, basketball र एथलेटिक्समा 279 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगिसकेको छ। सबै खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई धुलीखेलमा बसोबासको व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। प्रतियोगितामा 18 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। हरेक खेलका विजेता खेलाडीले 3000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
100 अर्ब बराबरको आर्थिक भारसँगै हुन लागेको निर्वाचनले देशलाई निकास दिन्छ कि दिँदैन भन्नेमा आम आशंका। मध्यतर सरकारसँगै राजनीतिक दल र उम्मेदवारले पनि अत्याधिक विवेक प्रयोग गर्नुपर्ने।
आर्थिक विषयलाई केन्द्रमा राखी घोषणापत्र निर्माण गर्न राजनैतिक दल तथा उम्मेद्वारहरूलाई सुझाव। रोजगारी र पूर्वाधारसँगै निजी क्षेत्र सशक्तिकरण, प्रविधि क्रान्तिलाई केन्द्रमा राख्न आग्रह।
निर्धारित कार्ययोजना अनुसार निर्वाचन समिति कामलाई तीव्रता बनाउँदै निर्वाचन आयोग दैनिक 15 लाखसम्म मतपत्र छपाई हुँदै अर्को साताभित्र मतदाता नामावली छपाईको काम सक्ने दावी।
आस्था, अनुशासन र सामूहिक संस्कृतिको गहिरो प्रतिबिम्ब बोकेको स्वस्थानी व्रत समापन। परम्परा र आधुनिकताको सन्तुलन मिलाएर मानवीय जीवन सहज र सरल बनाउन आवश्यक।
भारतमा संक्रमण पुष्टि भएसँगै नेपालमा पनि निपाह भाइरसको उच्च जोखिममा रहेको स्पष्ट। सतर्क रहन स्वास्थ्यकर्मीहरूको आग्रह। सरकारद्वारा परीक्षणका लागि अन्तरिम निर्देशिका जारी।
आगामी आर्थिक वर्षका लागि भारतमा 631 खर्ब नेपाली रुपैयाँ बराबरको बजेट। पुँजीगत खर्चमा 8%को वृद्धि। नेपालका लागि 8 अर्ब भारतीय रुपैयाँ बराबरको अनुदान।
र राष्ट्रिय लिग फुटबल अन्तर्गत आइतबार भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबको पुनरागमन जित। श्री भगवती क्लबलाई 3-1 गोल अन्तले परास्त गर्दै तालिकाको चौथो स्थानमा उक्लिन सफल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।